ए, यो त हिजो माओवादी थियो, यो त कट्टर काङ्ग्रेस हो, यो त एमालेको झोले हो, यसले किन अहिले रासपाको गुणगान गाएको हो? मलाई थाहा छ तपाईँहरूमध्ये धेरैको मनमा यो प्रश्न खेलिरहेको होला। तर म सोध्न चाहन्छु, कतिन्जेल हामी पार्टीको रङ हेरेर बस्ने? कतिन्जेल एउटै झन्डामुनि ओत लागेर देश बर्बाद भएको टुलु टुलु हेरिरहने? सुन्नुहोस्, यो देशमा 30-35 वर्षसम्म एउटै अनुहारले राज गरे, हामीलाई सपना बाँडे, आश्वासनका पोकाहरू दिए, तर परिणाम के आयो? 35 वर्षसम्म जसले हामीलाई झुल्याएर राखे, जसले फाइलहरू दराजमा थन्क्याएर भ्रष्टाचारको संस्थागत गरे, आज तिनै मान्छेहरूलाई ऐना देखाउँदा चाहिँ तपाईँलाई किन टाउको दुख्यो? जुन काम 35 वर्षसम्म ती पुराना भनिएकाहरूले गर्न सकेनन् वा गर्न चाहेनन्, आज त्यही काम जब रासपा र नयाँ मान्छेहरूले आँट गरिरहेका छन् भने हामी किन समर्थन नगर्ने? सरकारी जग्गा फिर्ता ल्याउँदा, विद्यालयलाई राजनीतिक अखडाबाट मुक्त बनाउन खोज्दा र भ्रष्टाचारका पुराना फाइलहरू खोल्दा काप्नेहरू को हुन्? तिनै पुरानाहरू होइनन्? मेरो कुरा स्पष्ट छ, राम्रोलाई राम्रो भन्न किन डराउने? हिजोका पुरानाहरूले त गरेनन् गरेनन्, तर याद राख्नुहोस्, यदि आज आएकै नयाँहरूले पनि भोलि बाटो बिराए वा राम्रो कामको विरोध गर्न खोजे भने तिनलाई पनि हामी यही थलोबाट नङ्ग्याउने र दह्रो जवाब दिन हामी तयार हुनुपर्छ। म कुनै पार्टीको अन्धभक्त होइन, म त कामको भक्त हुँ। देश बनाउन अब कसम खाएको नेता होइन, काम गर्ने नेतृत्व चाहिन्छ। अब मेरो एउटै प्रश्न तपाईँहरूलाई, तपाईँहरूलाई आफ्नो पार्टी प्यारो छ कि यो देश? के 35 वर्षसम्म झुल्याउनेहरूलाई अझै काँधमा बोकेर हिँड्ने सोच्नु भएको छ कि परिवर्तनलाई साथ दिने आँट गर्नुहुन्छ? तपाईँको उत्तर तल कमेन्टमा लेख्नुहोला, म हेर्न चाहन्छु अझै पनि कतिजना अन्धभक्त हुनुहुन्छ र कतिजना देशको पक्षमा। चित्त बुझ्छ भने यो भिडियोलाई सेयर गरेर ती 35 वर्षसम्म सत्तामा झुन्डिनेहरूको कानसम्म पुर्याइदिनु होला।